छ नि अब गेम भनेको अब हामी फौजी पारामा चाहिँ अब युद्ध गएमा गएपछि बाबाआमालाई नि गोली हान्नुपर्छ भन्छन्। अब त्यस्तै अब गेम हो, गेममा चाहिँ अब खेल्नै पर्छ, विपक्षी भएपछि अब खेल्नै पर्छ। गेम जितकै लागि खेल्ने दुइटै टिमले, म लगायत उताको विपक्षी टिम दाइहरूले पनि जित्नको लागि खेल्ने, मैले पनि जित्नको लागि खेल्ने।
जस्तै एपिएफ क्लब एकदमै पहिलाको भन्दा चाहिँ एकदमै सुधारिएको होइन, डिफेन्स रिसिभ हेर्ने भने ब्लक हेर्ने भने पनि राम्रो देखिन्छ। तपाईँको व्यक्तिगत प्रदर्शन पनि राम्रो देखिएको छ होइन, आफूले आफूलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त?
अब आज चाहिँ म अलि बिरामी बिरामी नै थिएँ होइन, यो घुँडामा अलिअलि समस्या थियो। यस मेरो साथीहरू, मेरो सुरेन्द्र साथी राम्रो खेल्थ्यो, सुपेन्द्र साथी है। अब सुपेन्द्र चाहिँ निकै राम्रो खेल्यो आज चाहिँ, र सुपेन्द्र सुरेन्द्र दुइटै राम्रो खेल्यो, होल टिम सबै राम्रो खेल्यो। तर त्यसमा पनि दुईजना साथीहरू चाहिँ एकदम राम्रो खेलिदिनु भयो है, एकदम खुसी छौँ।
जस्तै गण्डकी प्रदेशमा 3 जना विदेशी खेलाडी हुनुहुन्छ होइन, तपाईँहरूले अनुमान गर्नुहुन्थ्यो आज अलिक रोक्न कहाँनिर रोक्नु पर्ला होइन, ती विदेशी खेलाडीलाई रोक्न सकियो अथवा नेपाली खेलाडीलाई रोक्न सकियो भने हाम्रो जित सहज हुन्छ भन्ने के अनुमान थियो तपाईँहरूको चाहिँ?
हजुर। अब त्योभन्दा नि अब हामीले उताको खेलाडी आयो भन्ने सुने, ट्रेनिङ गरेको देखियो होइन, अब खेलाडी चिनियो। त्यसपछि योभन्दा अगाडि हामी काठमाडौँको अवार्ड हलमा नि खेलेको खेलाडी हो, हो दाइ हुनुहुन्छ है, उहाँ दाइ उता कर्णालीबाट आउनुभएको थियो, त्यहाँ पनि हामी राम्रै प्रदर्शन भएरै हारेको हो, जित्ने गेमै कम्पिटिसन कम्पिटिसन गरेर हारेको हो। र हामीले नेटहरूमा नि हेऱ्यौँ कस्तो प्लेयर राम्रो राम्रै रहेछ उहाँहरू, एकदम राम्रै प्लेयर हो, सेटकै प्लेयर हो होइन। तर अब जस यहाँ अब के वातावरण मिलेन होला, अब उहाँहरू चाहिँ खेलिदिनु भएन जस्तो लाग्छ मलाई चाहिँ। हामीले सोचेको थियो उहाँहरू राम्रै हुनुहुन्छ अनि राम्रै खेल्नुहुन्छ भन्ने सोचेको थिएँ। अब जस हामी पनि राम्रै खेल्यौँ, जित निकाल्यौँ, त्यही हो।
गण्डकीको के कमजोरी रहेछ र त्यसको फाइदा उठाउनु भयो भने आज?
त्यो त अब उहाँहरूलाई थाहा होला कमजोरी, अब हाम्रो कमजोरी त अब उहाँहरूको अब राम्रै खेल्न जित्नकै लागि खेल्नु भएको, खेल्दा खेल्दा पनि अब उहाँहरू हार गर्नुभएको, त्यस्तो भइरहन्छ।
तपाईँहरूलाई पनि थाहा हुन्छ कमजोरी रहेछ।
हामी पनि खेल्दा खेल्दा कहिले बेला हारिन्छ, उहाँहरूले हार्छ, गेममा अब अप एन्ड डाउन हुन्छ।
एक सेट गुमाउन पुग्नुभयो होइन, कहाँनिर तालमेल बिग्रियो भने चाहिँ एक सेट गुमाउँदै गर्दा चाहिँ?
एक सेट गुमाउँदा चाहिँ हाम्रो जस तालमेल चाहिँ नि अब त्यहाँ अब कस्तो भयो भन्दा अब बिस्तारै अब गेम लुज भयो क्या हाम्रो, सेल्फ हुटिङ चाहिँ अलिक कम भयो होइन। अब एकदम फास्ट पहिला दुई सेट फास्ट खेल्यो, अब एउटा गेम चाहिँ अलिक स्लो स्लो भयो क्या, अब पछि चाहिँ जस राम्रै कमब्याक गर्यो।
ओके, गण्डकी प्रदेशका होइन धेरै समर्थक हुनुहुन्छ अथवा एपिएफ क्लबका धेरै समर्थक हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर, thank you so much है, विशेष गरी भलिबललाई मन पराउनु हुने र एपिएफ टिमलाई मन पराउनु हुने है सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।